नमस्कार साथीहरू, UNA digital presents फिल्मी फ्रेम खबरमा म तबरेज अली शेख तपाईलाई स्वागत गर्दछु र आज हामी कुरा गर्दैछौँ नेपाली सिनेमा जगतका केही ताजा र रमाइला अपडेटबारे। फिल्म जगतमा अहिले आमा पनि छन्, ब्लकबस्टर पनि छन् र झिङ्गे दाउको ट्विस्ट पनि छ। त्यसो भए चिया समात्नुहोस्, सुरु गरौँ आजको फिल्मी फ्रेम खबर। सबैभन्दा पहिले निर्देशक चन्द्र पन्तको नयाँ फिल्म अबाट आमा पोस्टर सार्वजनिक भएको मात्र हो, तर दर्शकको मनमा ठुलै चर्चा सुरु भइसकेको छ। पोस्टर हेर्दा नै लाग्छ यो फिल्ममा हाँसो पनि छ, आँसु पनि छ अनि ममताको डोर पनि। पल शाह, विपना थापा, उषा उप्रेती, प्रदीप रावत जस्ता कलाकार छन् र कथा छ एउटा छोराको, जसले विदेश जाने रहरमा गाउँ र आमा छोड्छ, तर ममताको डोरले उसलाई कहिल्यै टाढा हुन दिँदैन। हुन त हामी सबैलाई थाहा छ विदेश जानु सजिलो कुरा होइन, तर आमाको कुरा आउँदा मनको पावर ब्याङ्क नै डाउन हुन्छ। फिल्म फागुन 15 मा रिलिज हुँदैछ। अब पोस्टर नै यति राम्रो लाग्यो भने ट्रेलर त झन् धमाका हुने पक्का। के भन्नुहुन्छ तपाईहरू, पल शाह फर्किँदा कस्तो लाग्यो? कमेन्टमा कमेन्ट लेख्नुहोला। अब कुरा गरौँ पूर्वी नेपालको धरान, इटहरी, बिर्तामोड, दमक, यी सहरहरू अहिले नेपाली फिल्मका नयाँ केन्द्र बन्दैछन्। जारी, बाह्रगाउँ, सारङ्गी जस्ता फिल्महरूले यति राम्रो व्यापार गरे, काठमाडौँका हलवालाहरूले पनि भनिरहेका छन् पूर्वले त खेल पल्टायो। धरानको एउटै हलबाट जारी 2ले 18 लाखभन्दा बढी कमायो। अनि अहिले त इटहरी र बिर्तामोडमा नेपाली फिल्मको हाउसफुल सो हरेक हप्ता चलिरहेको छ। त्यसैले त अब भन्छन् पूर्व नै नेपाली फिल्मको नयाँ मुटु हो। यहाँका दर्शकहरू आफ्नो फिल्मप्रति गर्व गर्छन् र हल सञ्चालकहरू पनि प्रमोसनमा एकदमै एक्टिभ छन्। त्यसैले ट्रेन्ड यस्तो रह्यो भने अब फिल्मको प्रिमियर काठमाडौँमा होइन धरानमै हुने हो कि? अब अर्को रोचक अपडेट फिल्म परान। पहिलो दिन मुस्किलले 6 लाख मात्र कमाएको, तर अहिले ब्लकबस्टरको बाटो समातेको छ। यो फिल्मको कथा एकदमै घर जस्तो, आफ्नो जस्तो लाग्ने, परिवार, भावना र मानवीय मूल्यको मिश्रण। सायद त्यसैले जसले फिल्म हेरे उसले अर्को मान्छेलाई भन्यो, जा है हेर्नै पर्छ यो। त्यसरी वर्ड अफ माउथबाट प्रचार फैलियो र 10 दिनमा फिल्मले 3 करोड 70 लाख भन्दा बढी कमायो। निर शाह, मदन कृष्ण, केकी अधिकारी, महेश त्रिपाठीको अभिनयले सबैलाई छोयो र अब त सोसल मिडियामा ह्यासट्याग परान ट्रेन्डिङ नै छ। सुरुवातमा सानो देखिएको फिल्म अहिले सबैको मुखमा, जस्तै सुरुमा सानो देखिने टिकटक भिडियो पछि एक्सप्लोरमा पुग्छ, होइन र? बलिउडका हिरो नम्बर 1 गोविन्दालाई मुम्बईमा अस्पतालमा भर्ना गरिएको छ। हो दर्शकबिन, 61 वर्षीय अभिनेता गोविन्दा मङ्गलबार साँझ करिब 8:30 बजे आफ्नो घरमा अचानक बेहोस भएका थिए। सुरुमा उनलाई घरमै औषधि दिएको थियो, तर अवस्था बिग्रिँदै गएपछि तुरुन्तै मुम्बईको क्रिटिकेयर हस्पिटलमा लगिएको हो। डाक्टरहरूको अनुसार अहिले अवस्था स्थिर छ, तर उनी अन्डर अब्जर्भेसनमा छन्। घाँटी, मस्तिष्क र न्युरोलोजिकल परीक्षण भइरहेका छन्। उनलाई हाल मेन्टल फटिग र स्ट्रेस रिलेटेड कोल्याप्स भएको आशंका गरिएको छ। उनका सहयोगी ललित बिन्दलले भनेका छन्, गोविन्दालाई अचानक टाउको दुख्ने र असजिलो महसुस भएको थियो, त्यसपछि बेहोस भए र अहिले अस्पतालमा पूरा परीक्षण भइरहेको छ। तर यो पहिलो पटक होइन जब गोविन्दा अस्पताल पुगेका हुन्। गत वर्ष पनि त्यही क्रिटिकेयर अस्पतालमै उनलाई एक्सिडेन्टल गन इन्जरीका कारण भर्ना गरिएको थियो। त्यो समयमा पनि बलिउड नै हल्लिएको थियो। अहिले पनि उनका प्रशंसकहरू अत्यन्तै चिन्तित छन्। ट्विटर, इन्स्टाग्राम, फेसबुकमा प्रे फर गोविन्दा ट्रेन्डिङ भइरहेको छ। उनका साथी कलाकार सलमान खान र करिश्मा कपुरले समेत स्वास्थ्य लाभको कामना गरेका छन्। डाक्टरहरूका अनुसार रिपोर्ट राम्रो आउँदैछ। यदि सबै ठिक रह्यो भने गोविन्दालाई छिट्टै घर पठाइनेछ, तर चिकित्सकले भनेका छन् उनी पूर्ण आराममा रहनुपर्छ। हामी सबैको बाल्यकालका हास्य नायक, नृत्य राजा र हाम्रो हिरो नम्बर 1 गोविन्दा छिट्टै ठिक होउन् भन्ने हाम्रो कामना छ। अब अन्त्यमा कुरा गरौँ झिङ्गे दाउ 2 को। सिक्वेल आउँदैछ र फ्यानहरू उत्साहित पनि छन्, अलि अचम्मित पनि, किनभने अभिनेता मुकुन्द भूषाललाई रिप्लेस गर्दै महेश त्रिपाठी सिक्वेलमा आउँदैछन् र निर्देशक ज्ञानेन्द्र देउजाले भन्छन् फिल्म अझ बलियो बनेको छ नयाँ ट्विस्ट सहित। केकी अधिकारी, आँचल शर्मा र कुशल विष्ट भने फर्किएका छन्। मङ्सिर 15बाट छायाङ्कन सुरु हुँदैछ र सुन्नमा आएको छ यो पटक झिङ्गे दाउ 1 भन्दा दोब्बर मनोरञ्जन दिनेछ। फ्यानहरूले चाहिँ मजाक गर्दै लेखेका छन्, मुकुन नहुने भने नाम नै बदल्नुपर्छ कि झिङ्गे दाउ बिना मुकुन। तर जे होस्, झिङ्गे दाउ 2 नेपाली फिल्म बजारमा अर्को धमाका ल्याउने सम्भावना छ।
धन्यवाद साथीहरू, आजको फिल्मी फ्रेम खबरको अपडेट यति नै थियो। आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला। हाम्रो भिडियो लाइक सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को एपिसोडमा फेरि भेटौँला। Till then stay filmy.